Hello everyone, welcome back to my YouTube channel Luna Gurung हैन।
चाहिँ हामी काउँ डाँडा छौँ।
आज चाहिँ एकदमै रमाइलो भयो गाइस।
यो चाहिँ पोखरा भेरी।
हामी चाहिँ यसो काउडाँडातिर अनि काउडाँडातिर आएको गाइस। हामी चाहिँ यहाँ यसो ड्राई पिकनिक आएको, यस्तो रमाइलो भयो। हामीले चाहिँ घरमा यसो तरुल, सुन्तला, सर्खन्डा रोटी, तरकारी हामी सबै लिएर आएको थियो गाइस। आगो फुक्यो, यस्तो रमाइलो भयो गाइस, यस्तो रमाइलो भयो हैन। बहिनी र म आज ए पशुपति खोल्ने भनेर बहिनी फेरि आज बिदामा बस्छु भन्दै थियो, त्यही पनि फेरि आऊ आऊ यसो यहीँ घरमा पार्टी सार्टी गरेर यसो घुम्न निस्क्यौँला तिमी र म भने। अनि ट्याक्क निस्क्यो, आगो पनि बल्यो, एकदमै रमाइलो भयो गाइस। हेर्नु हाम्रो आगो बल्यो, रमाइलो। काउँ डाँडामा दुईजना ट्याक्क लगाएर खानेकुरा लिएर गएर ड्राई पिकनिक जस्तै यस्तो रमाइलो भएको थियो।
फुलचोकीको डाँडैमा
हामी चाहिँ उता त्यो फलेवाबाट फलेवा कालिज फार्मतिर जाने भनेको, तर त्यहाँ चाहिँ बाटो राम्रोसँग त्यही भएन, त्यही भएर हामी चाहिँ यहीँ बस्यौँ गाइस।
हाम्रो त्यही हो, माघे सङ्क्रान्तिको बडीहरू भात पनि ल्याएर आएको
तर यस्तो रमाइलो भयो आज चाहिँ होइन।
तरुल।
हामी उता गाउँ माथि डाँडा चाहिँ गएन थियो किनभने त्यहाँ। अनि गाइस जस्तो हामी चाहिँ अब खाना स्टार्ट गऱ्यौँ। अनि अलिक ढिलो ढिलो पनि भइसकेको थियो, त्यही भएर बहिनी र म चाहिँ खान्छ। हेर न, म त हेब्बी आज नै 1-2 किलो मोटाएँ होला कि गाइस। हेर्नु न, ए बिहान पनि यस्तो खानेकुराहरू म त्यो गरेर खाएँ, दिउँसो पनि यस्तो बढी भएको खानेकुराहरू ट्याक्क लगेर रोटीसोटी बनाएर यताउति गरेर बिहानको त्यही ड्राई पिकनिक जस्तो गरेर खाएँ। तरुल, वन तरुल अनि सर्खन्डा बनाएको थिएँ, कुकरमा हालेर बनाएको, टक्क लगाएर खोल्यो भए त त्यसकै रोटी बनाएर लगिदिएँ गाइस मैले रोटी। त्यो आँटा मिसाएर सर्खन्डाको रोटी हेब्बी मिठो हुँदो रहेछ। तपाईँहरूको पनि घरमा यसो सर्खण्डहरू तरुलहरू फ्यात्तै धेरै पाकेर गयो भने चाहिँ नफाल्नु होला, त्यसलाई रोटी बनाइदिनु होला, दामी हुँदो रहेछ। आँटा मिसाएर रोटी पोलिदिनु होला गाइस, खतरा रमाइलो हुँदो रहेछ। दामी। हामीले टिस्यु सिस्यु यताउति सबै पानी सानी सबै लिएर गएको थियो। यम्मी भयो नि खानेकुरा त।
फुलचोकीको डाँडैमा घाम चल्यो।
अब चाहिँ हामी सकिन सकिन लाग्यो गाइस, अब खानेकुरा पनि सकिन लाग्यो। अनि दुईजना यस्तो गफी सफी मारेर यताउति गरेर हामी चाहिँ अब निस्किन्छौँ होला। हामी धेरै त्यहाँ के काउन्टरभन्दा त्यो सेतो घर गोलो घर जाने बाटोभन्दा यतापट्टि बसेको थियो हामी चाहिँ। यस्तो राति राति हुँदै गएपछि घाम ढल्क्यो अनि टक्क लगाएर पोखराको भ्यू पनि सरर राति नाइट भ्यू हेरेर फर्किने भनेर
मासु
बसेको। अनि खानेकुरा पनि सकिनु आँट्यो गाइस। अब यस्तो दामी रमाइलो भयो आज चाहिँ होइन।
तपाईँले बिहानको मासु खान्छ
माघे संक्रान्ति हामीले धुमधाम गरेर मनायौँ।
सबै मिठो भएको थियो है। मलाई त मैले पकाएको मिठो लाग्छ, म त अरूले पकाएको मिठो लाग्दैन।
अनि अब सकिन सकिन लाग्यो गाइस। अब गफ सप पनि भयो यताउति, यस्तो रमाइलो भयो, यस्तो रमाइलो भयो होइन। अनि हामी यो सकेर चाहिँ प्याकिङ स्याकिङ यताउति गरेर फेरि तल भन्ज्याङमा आएर चिया सिया खायौँ। हेर्न पोखराको भ्यू एकदम खतरा दामी देखेर अनि चिया खाएर यताउति गरेर घर नि आयौँ गाइस हामी। यस्तो रमाइलो भयो आजको दिन चाहिँ, खतरा रमाइलो भयो, खतरा रमाइलो भयो।
करमन्द करमन्द करमन्द।
तपाईँहरूको कस्तो भयो माघे संक्रान्ति?